नमस्कार छ सम्पूर्णमा। आज चाहिँ हाम्रो श्री सङ्क्रानी आधारभूत विद्यालय हतगरी 2 दितेनीको विज्ञान तथा प्रयोगशाला कक्ष अन्तर्गत कक्षा 7 का विद्यार्थीहरूलाई हाम्रो सत्यनारायण सरद्वारा कागतीद्वारा बिजुलीको चिम कसरी बाल्न सकिन्छ, अर्थात् काँचो अन्डा नुनपानीमा कसरी उत्रन्छ भन्ने विषयमा उहाँहरूले परीक्षण गर्दै विद्यार्थीहरूलाई अवलोकन गराउँदै हुन्छ। यो विद्यार्थीहरूलाई एक प्रकारको शिक्षण हो। यहाँबाट विद्यार्थीहरूले अवश्य सिक्नेछन्। यो प्रयोगबाट चाहिँ विद्यार्थीहरूलाई एकदमै तथ्य थाहा पाउनेछन्, काँचो अन्डा नुनपानीमा कसरी उत्रन्छ र कागतीबाट बिजुली कसरी बाल्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै उहाँहरूले प्रमाणका साथ देख्न पाउनुहुनेछ। यो भिडियो मैले खिच्न गइरहेको छु र तपाईहरुलाई देखाउन लागिरहेको छु। हेर्नुहोला भिडियो अन्तसम्म है, तपाईहरुलाई नि अवश्य काम दिन्छ, काम लाग्छ।
साथ हैन, घनत्व बढ्दा अहिले तरल वस्तुमा के गर्छ, बढी उड्ने चाप। र यो पनि तैरिन्छ, यो पनि तैरिन्छ। ल अब यो अन्डाको अर्को प्र्याक्टिकल पनि छ, त्यसलाई हामीले अन्डा त्यसको लागि अब सबै खाले भाँडोबाट हामी नाप्छौँ, तर पनि हामी एकमुष्टमै जान्दा के तरल पदार्थ आयतन यो मेजरिङ सिलिन्डरबाट नाप्नुपर्छ। दुध पनि यसरी हामी दियो भने त जति ठाउँ अहिले ओगट्छ त्यति यसको आयतन हो। ठिक छ? अहिले यसको आयतन हामीले भन्दा कति भयो? 190 95, 195 होइन मिलिलिटर। अब यो मिलिलिटरमा छ त, मिलिलिटरै भनौँ नि, त्यति छ भनेर बुझ्नुपर्छ। ठिक छ? ल अब हामी अहिले घनत्वको पढ्छौँ। के पढ्छौँ? घनत्वको। अब घनत्वको बारेमा हामीले जान्दाखेरि अब यो तरल पदार्थ हो। के हो त? तरल पदार्थ पनि पानी। के हो त? पानी। अब यो जुन पानी छ, अब त्योमा हामीले यो अन्डालाई यसरी हाल्दा यो डुब्छ कि तैरिन्छ भन त? यो तरल पदार्थमा यो पानीमा यो अन्डा डुब्छ कि तैर्छ? हो, एकचोटि हामी अरू कुराहरूलाई पनि दाजेर हेरौँ। योलाई कर्क भन्छ। के भन्छ? कर्क। अब यो कर्क हामी यसमा हाल्छौँ, डुब्छ कि डुब्दैन? हो, यो डुब्छ कि डुब्दैन एकचोटि हेर त। यो त डुबिहाल्यो होइन, यो डुबिहाल्यो। योलाई एकचोटि हामी हेरौँ त, यो बिर्कोलाई यसरी यो डुबेन हो, यो डुबेन। किन डुबेन? यसको घनत्व यो तरलको भन्दा पानीको भन्दा के छ? कम छ, यसको बढी थियो, त्यस कारणले यो डुब्यो। तर यो धेरै पानीमा यो पनि तैरिन्छ हो। अझै पानी दियो भने नि जति छ त्यसकै त्यति नै घनत्व हुन्छ नि। अब धेरै पानी भयो भने धेरै भयो त्यसको घनत्व। पानीको घनत्व 1000 हुन्छ। कति हुन्छ? 1000 केजी प्रति घन मिलिलिटर हुन्छ भनेर हामी बुझ्नु पर्यो। अब यसमा लगभग उस्तै छ। यो डुब्छ कि तैर्छ भन त? यो तैरिन्छ भनेपछि यसको घनत्व भन्दा के छ त? कम छ। यसरी हामी अरू पनि वस्तुहरूलाई दाजेर हेर्न सक्छौँ, हो कि होइन? हामीसँग वस्तुहरू थोरै छ, योलाई यो तैर्छ कि डुब्छ? त्यो पनि तैरिन्छ। भनेपछि यो कुरा हामी जान्यौँ कि तरल पदार्थको भन्दा यदि कम घनत्व भयो अझै हामी गर्न सक्छौँ। अझै नुन हालियो भने अझै यो डुबेलो हुन्छ।
साँच्ची रहेछ।
ल सबै नुन हामी घोलिदियो। तर भयो नि, हेर त अब यो डुबेको छ त, अब यो तैरिरहेको छ। यसरी हामी अझै पनि हो, अझै अब हेर यहाँ सबैले हेर्ने हो, यो पानीमा यो के भएको छ त? यो डुबेको छ कि तैरेको छ? तैरेको छ। अझै नुन दियो भने गएको छ ल्याउन, अझै नुन दियो भने त यो अझै माथि फालिन्छ।
सर प्लास्टिक दिनु
यो अझै माथि आउँछ। अझै हामी नुन यसमा गर्दै गयौँ भने।
यहाँ घोलेको छैन सर।
राम्रोसँग घोलेको छैन।
सर, पानी अलिक लाउनु न।
पानी अलिक धेरै लगाएको।
समीक्षाको अन्डा काम।
तिमीहरू जस्तो छैन नि समीक्षा, होइन?
अन्त नि सर, मुन्सीमा त छ। कहाँ छ त?
अनि मलाई हिजो भनिदियो कि पानीमा नुन मिसाउँदा यसको के अरे घनत्व बढ्यो। अनि यसले के गर्छ? ऊर्ध्व चाप, होइन? घनत्व बढ्दा यसले तल वस्तुमा के गर्छ? बढी ऊर्ध्व चाप दिन्छ। यसरी ऊर्ध्व चापको कारणले गर्दा के भयो त? यो माथि तैरियो।
सर, त्यो के हुन्छ?
कुरा बुझ्यो नि? हँ?
त्यो
के?
यो?
ल, यो पनि हाल न। यो अझै लाग्छ, अझै नुन मिल्यो भने यो, तर अझै पुरै यो डाउन छैन, अलिक माथि नै छ। अब यो अलिक वजन वेट छ नि, त्यस कारणले यो सब त तैरिन्छ। यो सब
नुन घोलेको छैन नि त।
यो पनि अहिले भारी छ नि, सुन्नु त, भारी छ, त्यस कारण यो डुबिरहेको छ। तर अझै दियो भने नि, के अरे, तर भयो नि, हेर त, अब यो डुबेको छ त? अब यो तैरिरहेको छ। यसरी हामी अझै पनि, हो, अझै अब हेर, यहाँ सबैले हेर्ने हो, यो पानीमा यो के भएको छ त? यो डुबेको छ कि तैरेको छ?
तैरेको छ।
साथीहरू, देख्नुभयो, काँचो अन्डा नुनपानीमा कसरी उत्रन्छ भन्ने विधि चाहिँ। अब चाहिँ हेर्नुहोला है, कागतीबाट बिजुली कसरी उत्पादन हुन्छ अथवा कागतीबाट तार कनेक्ट गरेर बिजुलीको चिम्चे कसरी बल्छ भन्ने कुराको परीक्षण अब देखाउन लागिरहेको छु। यो चाहिँ सत्यनारायण सरले यो परीक्षण विधि अपनाउँदै हुन्छ र प्रयोगशालामा विद्यार्थी भाइ बहिनीहरूलाई देखाउँदै हुन्छ। मेरो काम चाहिँ भिडियो खिच्ने।
सरको लाइट नै बल्दैन।
डर हुन्छ तिमीहरूको लाइटहरूलाई।
त्यो त तिमीहरू ल्याउँदैनौ त नि।
कहाँ गयो यो कपडा, कपडा?
खोइ सर, जानुहुँदैछ, म त्यहाँ हुनुपर्दो रहेछ।
अनि मेरो काम चाहिँ भिडियो खिच्ने अनि तपाईँहरूलाई देखाउने।
सर, त्यो अब अन्डा त्यो ढोकामा नबस न।
झ्यालमा। कति दिनपछि एक्सपेरिमेन्ट देखाउनु।
अन्डा सर गएको हो त।
ए, करेन्ट नलाग्न।
जोड्दाखेरि नै सरको टाढा।
हेर्छु नि, त्यहाँ नपस्नु।
कतिवटा फेज भयो रे?
चारवटा छ। अब अर्को त आयो।
चारवटा भयो। यो पहिलो, अनि यो सेतो। यो बल्छ कि बल्दैन, भोल्टेज पुग्छ कि पुग्दैन?
सर, निक्लिगएको।
अन्त भोल्टेज पुग्नु पर्यो क्या।
एउटा मुख्य कुरा भन्नै बिर्सेछु साथीहरू, त्यो के हो भने नि, एकदम सुन्नुहोस् है, यो च्यानलले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला ल एकदम, र भिडियोतिर पनि पुगिदिनु होला, अरू अरू भिडियोहरू के कस्ता छन् हेरिदिनु होला। भिडियोहरू धेरै खाले छन्, धेरै भेराइटीका छन्।
यहाँ एकै खालको एकै क्याटेगोरीका मात्र छैनन्, धेरै प्रकारका छन्। यो भिडियोहरू चाहिँ मेरो यो च्यानलमा भएका भिडियोहरू चाहिँ हेरिदिनु होला है। मलाई तपाईहरुको साथ र सपोर्टको आवश्यकता भएको छ।
भोल्टेज यसलाई पुग्नु पर्यो।
बलियो कि हो गरेको। नगर न त्यहाँ। खोइ त सर, बले बलेन।
अब यो पुगेन।
बलेन सर।
उन्नी चिज खाने। सर, उ त्यहाँ अर्को जोड्नु त।
यसको चाहिँ आएको पर ऊ त्यहाँ
भोल्टेज छ।
चेक गरौँ।
उन्नी मात्र रहेछ, भोल्टेज छ। 20-30 वटा चाहिने रहेछ सर यसको लागि अनि।
बल्छ तेरो जिब्रोले त।
यो चिम यति मसिनो चिम हुन्छ नि, त्यो चाहिन्छ।
सरले त बोल्नै न। सर, यो।
मसिनो आउँछ नि एलइडी बल्ब, त्यो चाहिन्छ यसको लागि।
बलेन सर।
सर, अर्को कागती
त झिल्ली लिवा। बलेन।
यो सबलाई भोल्टेजै त्यति पुग्दैन। ल, यसलाई म जोड्छु फेरि के, यो तारहरू नि चेन्ज गर्नुपर्छ। यो यसले हुँदैन के, योमा नि
एउटा त
यो तार चाहिन्छ, यो तारमा
ब्याट्रीको भोल्टेज नपुगेर कागतीबाट चाहिँ बिजुलीको चिम बल्न सकेन।
अब म चेक गर्छु यसलाई।
फेरि पनि परीक्षण गराउनु हुनेछ कुनै दिन।
फेरि म चेक गर्छु। ठिक छ नि? ल, अहिले यत्तिकै। अब फेरि अर्को दिन फेरि गर्छु।
अनि मेरो काम चाहिँ भिडियो खिच्ने अनि तपाईहरुलाई देखाउने।